It's that Z super no Shima flow. Yeah. It's that Z.
सैगाली खबर सैगाली अनलाइन टेलिभिजनका लागि टक सो कार्यक्रममा हामी उपस्थित भएका छौँ। नमस्कार, म विष्णु कुमार देवकोटा। आज हामीले सदाझैँ एकजना व्यक्तिलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। नेपाली काँग्रेस जिल्ला कार्य समितिका निवर्तमान सचिव तथा सभापति पदका निकटतम प्रतिस्पर्धी, दाङ निर्वाचन क्षेत्र 2 क का शङ्कर पोखरेलका प्रतिस्पर्धी नेपाली काँग्रेसका युवा नेता कमल किशोर घिमिरेलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ यो बहसका लागि। कमलजी, यहाँलाई हार्दिक स्वागत छ।
जय नेपाल।
काङ्ग्रेसले हारेकै हो कमलजी?
यो दुर्भाग्य, लोकतन्त्रको लागि लामो सङ्घर्ष गरेको पार्टी जसकै नेतृत्वमा मुलुकमा धेरै परिवर्तन भए र पछिल्लो परिवर्तन 62-63को आन्दोलनले परिवर्तन गरेको थियो। त्यो परिवर्तन पनि काङ्ग्रेसकै नेतृत्वमा, नेपाली काङ्ग्रेसकै नेता गिरिजाप्रसाद कोइरालाकै नेतृत्वमा सफल भएको थियो। तर दुर्भाग्य,
एजेन्डा लग्न नसके हो नेपाली काङ्ग्रेसले।
दुईटा कुरा हो हेर्नुहोस्। एउटा चिज के हो भने निश्चित रूपमा हामीले चुनावी रणनीति जुन रूपमा लिएर जानु पर्थ्यो त्यो कहीँ केही नमिलेको अवश्य हो।
तर तिनवटै तहमा चाहिँ नेपाली काङ्ग्रेसले यसरी लज्जाजनक पराजय बेहोर्नुमा तपाईँहरूको दोष छैन?
हजुर, एकदम। मैले त पार्टीकै मिटिङहरूमा पनि भन्ने गरेको छु, पार्टीका धेरै कार्यक्रममा बोलेको छु। म दाङको निकटतम प्रतिस्पर्धीमा सभापति पदको प्रतिस्पर्धी हुँ। दाङको अर्गनाइजेसनलाई सबल रूपमा लिएर जाने क्रममा मेरो जिम्मेवारी अनुसार मैले भूमिका निर्वाह गर्न नसकेको हो भने त्यसको लागि कार्यकर्ताले जे दण्ड दिनुहुन्छ म तयार छु भन्न मैले भनेको छु।
तपाईँ त्यो लिन तयार हुनुहुन्छ भने स्थानीय तहको निर्वाचनमा, भरतपुर चितवनको निर्वाचनमा चाहिँ रेणु दाहाललाई विजय गराउनका लागि तपाईँको केन्द्रीय सभापति शेरबहादुर देउवाले खेलेको भूमिका,
यसमा के हो भने तत्कालीन
शेरबहादुर देउवाले त तपाईँको चाहिँ काङ्ग्रेसी कार्यकर्ताहरूलाई हँसिया हथौडामा भोट हाल त भनेकै हुन् नि।
त्यो एउटा यस्तो छ हेर्नुहोस्, यो कोलिसन निर्माण गर्ने बेलामा मुलुकको अवस्था, वर्तमान अवस्था के हो भने मुलुकमा भएका राजनीतिक शक्तिहरूको बिचमा सहकार्य हुनैपर्छ। त्यो किन पर्छ भने हामीले गणतन्त्र स्थापना गर्ने बेलामा निकै लामो समय मुलुकमा शासन गरेको संस्थालाई विस्थापित गरेका छौँ र नयाँ संस्था बनिसकेका छैन। त्यसकारणले मुलुकभित्र मुलुकमा क्रियाशील राजनीतिक शक्तिहरूको बिचमा न्यूनतम सहमतिको आधारमा कार्यगत एकता हुनुपर्थ्यो, तर दुर्भाग्य त्यो भएन।
तर एमालेलाई पाखा लगाउने सवालमा भएको कोलिसनले त अन्ततः काङ्ग्रेसलाई घाटा गर्यो त।
होइन, एमालेलाई पाखा लगाउनका लागि होइन। हेर्नुहोस्, यसलाई अझै पनि यो बुझ्न जरुरी छ कि 62-63को जुन आन्दोलन छ त्यो आन्दोलनको एउटा पक्ष काँग्रेस हो भने अर्को पक्ष तत्कालीन माओवादी हो। त्यो माओवादीलाई मूल प्रवाहमा लिएर राखेर जाने, तर त्रुटि चाहिँ भएकै होला है। मैले शेरबहादुर दाईको कुरामा के हो भने माओवादीसँग कार्यगत एकता गरेर चितवनमा जुन कोलिसन निर्माण गर्ने जुन बन्यो त्यसमा कमसेकम न्यूनतम सहमति रामचन्द्र दाई अर्थात् पार्टीभित्र लिनु पर्थ्यो। त्यो भएको भए हेर्नुहोस्, बडो अप्ठ्यारो स्थिति। माओवादीसँगको त्यो सहकार्य निर्माण हुने बेलामा त्यसबाट आउने शक्ति शेरबहादुर एक्लैले प्रयोग गर्छन् भन्ने आशंका रह्यो नेतृत्वमा।
तपाईँको केन्द्रीय कार्य समितिले पनि चुनावको पराजयको समीक्षा गरेको छ,
हजुर,
दोष त शेरबहादुर देउवालाई दिएको छ नि।
यस्तो छ हेर्नुहोस्, पार्टीको नेतृत्वमा बस्दै गर्दा त्यो एक हदसम्म जायज पनि होला, तर एउटा कुरा
अनि यस्तो हो कमलजी, जस्तो कि सुन्नु न, नेताले गरेको निर्णयलाई आम सर्वसाधारण कार्यकर्ता त लत्याए त यो ठिक छैन, तिमीले यस्तो गर्यौ, अब आगामी दिनमा चाहिँ यस्तो कोलिसनमा चाहिँ नजाऊ, हामी रुख चिन्हमा भोट हाल्ने प्रतिबद्ध चाहिँ जनता हौँ, कार्यकर्ता हौँ, हामीले चाहिँ अन्त भोट दिँदैनौँ भन्ने कार्यकर्ताहरूको मनस्थिति त खलबलियो त।
त्यसमा एउटा कुरा के हो भने निश्चित रूपमा केही त्रुटि भएकै हो। त्यो त्रुटि के हो भने कार्यकर्ताहरूलाई फिडब्याकमा लिएर, विश्वासमा लिएर नेतृत्व पङ्क्ति एक ठाउँमा बसेर त्यो निर्णय गरेको भए असाध्यै उत्तम हुन्थ्यो। अब हेर्नुहोस् है, काङ्ग्रेसले त चितवन मात्रै दिएको थियो, माओवादीसँग सत्ता साझेदारी गर्ने क्रममा चितवन एक ठाउँ मात्रै दिएको, त पछिल्लो अवस्था तपाईँ एमालेको हेर्नुभयो भने 48% दिएको छ।
तर इस्यु त त्यही भयो नि त, इस्यु
ल हेर्नुहोस्, मर्ज होइन, सुन्नु, अहिले मर्ज
उहाँहरू त मर्ज हुनुभयो त। तत्कालीन नेकपा एमाले र माओवादी मर्ज भएर नेपाल कम्युनिस्ट पार्टी गठन भइसक्यो,
यो अहिले मर्ज भयो। तर जुन बेला उहाँहरूले 48% माओवादीलाई दिनुभएको थियो त्यस बेला मर्ज भइसकेका थिए।
तर मर्ज गर्ने रणनीति अन्तर्गत त गएको हो नि त।
थियो होला, अहिले एकता भइसकेपछि त्यो पुष्टि हुन्छ। तर त्यहाँ नियत के थियो भने निर्वाचन जित्ने कुरा थियो। त्यो थाहा थियो, तत्कालीन नेकपा एमालेलाई पनि थाहा थियो, माओवादी केन्द्रको नेतृत्व पनि थाहा थियो। यो दुईटा पार्टीको बिचमा कोलिसन सहकार्य निर्माण नभएको भए आजको जुन तपाईँको संसदभित्रको तपाईँ समीकरण देख्नुहुन्छ त्यो हुँदैन थियो।
कमलजी, पास्टलाई छोडिदिउँ, अहिले वर्तमानतिर जाउँ हामी, अलिकति राष्ट्रिय राजनीतिका कुरा गरौँ। के वर्तमान वाम सरकार चाहिँ अधिनायकवादतर्फ उन्मुख हो? यहाँलाई के लाग्छ?
अब हेर्नुहोस् है, यसलाई मैले एक्लै टिप्पणी गर्नुभन्दा
होइन, तपाईँ त प्रतिपक्ष दलको एउटा जिम्मेवार नेता हो तपाईँ।
म मिडियामा छु, सुन्नु न एकछिन, म भन्दैछु, त्यही कुरा म लिएर आउँदैछु।
तपाईँको पार्टीको सभापतिले चाहिँ वर्तमान सरकार चाहिँ अधिनायकवादतर्फ उन्मुख भइसक्यो भन्नुभएको छ,
हजुर, एकदम त्यसमा त आशंकै छैन, त्यसमा आशंकै छैन। तपाईँ आज सामाजिक सञ्जाल हेर्नुहोस्, सोसल मिडियाहरू हेर्नुहोस्, अन्य सञ्चारका क्षेत्रहरू हेर्नुहोस्, त्यहाँ प्रकट भइरहेको छ जनमत। त्यो जनमतले काङ्ग्रेसको पक्षमा बसेर शेरबहादुरले भने, कमल किशोरले भने, त्यसकारण यो सरकार, यो केपी सरकार, यो वामपन्थी सरकार अधिनायकवादी बनेका छैनन्। यो सरकारको क्रियाकलापको कारणले, चाहे त्यो डाक्टर केसीको सन्दर्भमा होस्, अरू धेरै इस्युहरू छन्।
तर डाक्टर केसी त नेपाली काङ्ग्रेसका कार्यकर्ता हुन् नि त।
अब यो त मलाई थाहा छैन, मलाई के थाहा छ भने डाक्टर केसी साँच्चीकै एक निष्ठावान समाजवादी मानिस हुन्।
डाक्टर केसीका मागहरू पुरा गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
ऊ एक्लै भिडेका छन् र उनको लडाइँ गलत लडाइँ भएको भए यो समर्थन, यो व्यापकता प्राप्त हुँदैन थियो।
जुम्लामा हिजो जुन घटना घट्यो के कसरी टिप्पणी गर्नुहुनेछ?
यो त खेदजनक छ, यो दुर्भाग्यपूर्ण छ र यो साँच्चै भन्ने हो भने हाम्रो लोकतान्त्रिक विकासको जुन यात्रा छ नि, त्यसको लागि साँच्चै भन्दा यो ठुलो अपमानजनक, खेदजनक क्रियाकलाप हो, भर्त्सनायोग्य छ।
भर्त्सनायोग्य छ यो प्रतिपक्ष बोले हो,
होइन, म यो मुलुकको सचेत नागरिक हुँ। यो मुलुकको हरेक परिवर्तनभित्र मेरो पनि योगदान छ। म काङ्ग्रेसको कार्यकर्ता, काङ्ग्रेसको नेताको भएका कारणले मात्रै बोलिरहेको छैन। यो मुलुक मेरो पनि हो। यो मुलुकभित्र हुने हरेक गतिविधिभित्र टिप्पणी गर्ने मेरो अधिकार छ, त्यसैले म टिप्पणी गर्दैछु।
तर नेपाली काङ्ग्रेसको सत्तारूढ दलका नेताहरूले नै के भनिरहेछन् भने सडक र सदनमा चाहिँ नेपाली काङ्ग्रेसको प्रतिपक्षको भूमिका सशक्त भएन, तपाईँ सशक्त भएर आउनुहोस् भन्छन् त, खुलेआम भनिरहेछन् त, के हो तपाईँ?
अब एउटा कुरा के हो भने हेर्नुहोस् है, अब सशक्त हुनुको अर्थ रेलिङ भाँच्नु हो भने त्यस्तो सशक्त हामीलाई हुनु छैन। सशक्त हुनुको अर्थ आन्दोलनको नाममा आगजनी गर्ने हो, तोडफोड गर्ने हो भने त्यो हामीलाई हुनु छैन। तर मुलुकको जिम्मेवार राजनैतिक शक्तिको हैसियतले मुलुक निर्माणको लागि मुलुकका हरेक परिवर्तनभित्र नेतृत्व गरेको एउटा जिम्मेवार शक्तिका हैसियतले मुलुकमा हुने हरेक गतिविधिलाई हामीले सूक्ष्म रूपमा अध्ययन गरिरहेका छौँ, त्यसमा हाम्रो विचारधारा प्रकट गरेका छौँ, त्यसको पनि चरण हुन्छ
भनेपछि तपाईँहरूको भूमिका सशक्त नै छ।
छ।
तर साउनको 3 गतेदेखि आज 5 गते भयो, 2 दिन अगाडिबाट नेपाली काङ्ग्रेसले चाहिँ आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेका छ।
हजुर हजुर।
दाङ काङ्ग्रेस आन्दोलित छ
अब अहिले 15 गते अहिले केन्द्रले दिएको कार्यक्रम अनुसार मैले सूचना पाएको छु। म जिल्ला अद्यपि जिल्लाबाट मलाई त्यस्तो सूचना केही छैन, तर केन्द्रको सूचना मलाई जानकारी छ। 15 गतेपछि 77 जिल्लामा यो कार्यक्रम आउँछ। अहिले यो उपत्यकामा छ यो कार्यक्रम, त्यसपछि यसले व्यापकता पाउँछ। र अहिले सुन्नु न, यो आन्दोलनको पूर्व सन्ध्या,
भने तपाईँ पूर्व सन्ध्यामा हुनुहुन्छ,
आन्दोलनको पूर्व सन्ध्यामा छौँ। तपाईँ हेर्नुहोस्, अहिले समाज जसरी तरङ्गित छ अहिले यो सरकारका क्रियाकलापका कारणले, मलाई त कहिलेकाहीँ के लाग्छ भन्नुहुन्छ, लज्जा हुन्छ। हेर्नुहोस्, साँच्चीकै लाज किन लाग्छ भने
लाज लाग्छ तपाईँ। तर धेरै लामो समयसम्म नेपाली काङ्ग्रेस सत्तामा बस्यो।
यो मुलुक
इभन गोविन्द केसीले आन्दोलन तत्कालीन चाहिँ शेरबहादुर देउबा प्रधानमन्त्री भएको बेला पनि बस्नु भएको हो, होइन र?
त्यति मात्रै होइन, सातवटा अनसन त वा काङ्ग्रेसकै समय बसमा।
काङ्ग्रेसकै लागि चाहिँ बस्नु भएको छ।
तर किन सुन्नु न, हो त्यही चाहिँ भयो त, भयो भयो भयो।
भने त्यो बेलामा चाहिँ माग पुरा नगर्दा अहिले लाज मानेर हुन्छ?
काङ्ग्रेस सत्तामा भएकै बेलामा भयो त, त्यही एग्रिमेन्ट अनुसार हामीले विधेयक ल्यायौँ।
एग्रिमेन्ट किन गर्न सक्नु भएन? त्यो विधेयक नेपाली काङ्ग्रेसले नै ल्याएको हो।
त्यो त कङ्ग्रेसले निर्माण गरेको प्रोपर्टी हो, साझा प्रोपर्टी।
डाक्टर केसीको सम्पत्तिलाई हामीले स्वीकार गरेको, कङ्ग्रेस स्वीकार गरेको। मैले भन्न खोजेको कुरा के भने 7वटा अनसन काङ्ग्रेसकै नेतृत्वमा उहाँले गर्नुभयो र त्यो सबै अनसन काङ्ग्रेसले स्वीकार्यो र त्यसलाई काङ्ग्रेसले आफ्नो प्रोपर्टी बनायो।
र अहिले इम्प्लिमेन्टेसन गर्ने सवालमा वाम सरकारले गरेन र डाक्टर केसी चाहिँ आन्दोलनमा हुनुहुन्छ, यही भन्न खोज्नु भएको हो।
त्यति मात्रै होइन, डाक्टर केसीले हामी राजनीतिक क्षेत्रमा बसेका नेताहरूले दायित्व लिनुपर्ने विषय हामीले लिन नसकेको अवस्थामा उहाँले लिनुभएको छ। उहाँलाई धन्यवाद छ, साधुवाद छ। नेपालको राजनीतिक नेतृत्वले नदेखेको विषय उहाँले उठाउनु भएको छ। तर दुर्भाग्य, हामी यो देशमा राजनीति गर्नेहरू अझ क्रान्तिकारी राजनीति गर्नेहरूको सरकार भएको बेलामा, दुई तिहाई बहुमतको सरकार भएको बेलामा उहाँलाई अपमानपूर्ण तरिकाले, उहाँमाथि मात्रै होइन, नेपालको इतिहासमा हेर्नुहुन्छ मलाई लाग्छ विश्वको कुनै पनि तालिबानले समेत नगरेको हस्पिटलभित्र ताण्डव नृत्य गरेको छ सरकारले। त्यो अधिकार कसले दियो? जनताको जनमतबाट निर्मित सरकारले।
तर गोविन्द केसीलाई मर्न दिनु त भएन नि त।
म उहाँलाई बचाउनका लागि गरिएको हो त्यो अपमान। पहिले सम्मान गर्नुहोस्, त्यो सरकारले सम्मान गरोस् गोविन्द केसीलाई, त्यसपछि बल्ल बाँकी कुरा गरोस्।
कमलजी, जस्तो अघि तपाईँले भन्नुभयो 15 गतेदेखि चाहिँ आन्दोलनका कार्यक्रमहरू चाहिँ अलिक सशक्त रूपमा जान्छन्, अहिले चाहिँ उपत्यका केन्द्रित छ नेपाली कङ्ग्रेसको मुभमेन्ट हो।
आउँछ एकदम। हजुर,
तपाईँ पाखा लगाउन खोजे हो?
मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस् है, एउटा चिज के चाहिँ हो भन्नुहुन्छ भने यो रोकेर है निषेध गरेर सकिँदैन। त्यस कारण यसको बारेमा मेरो धेरै टिप्पणी छैन। समयक्रममा यो सूचना मैले पाउँला।
कमल किशोर घिमिरेको गुट दाङ जिल्लामा क्रियाशील छ?
म त गुटमा विश्वास गर्दिनँ, म राजनीतिमा विश्वास गर्छु, म टिममा विश्वास गर्छु। काङ्ग्रेसलाई बलियो बनाउनु
त्यही टिमलाई त गुट भने होला त, प्यानल त त्यसैलाई भने होला।
न गुट र टिममा धेरै उच, धेरै फरक छ।
फरक छ, कसरी फरक छ अलिकति बताइदिनु।
टिम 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 टिमको एउटा उद्देश्य हुन्छ,
गुटको पनि त हुन्छ नि आफ्नो नेतालाई चाहिँ सत्तामा पुर्याउने,
हुँदैन। हेर्नुहोस्, हो त्यही टिमको एउटा उद्देश्य हुन्छ, गुटको स्वार्थ हुन्छ।
उद्देश्य र स्वार्थ बिच चाहिँ अलिकति डिफरेन्स लाग्छ यहाँलाई।
गुटको फरक धेरै ठुलो।
भनेपछि कमलजी, अब अलिकति तपाईँको चुनावतिर जाउँ।
हजुर
तपाईँले जितेको भए, नेपाली कङ्ग्रेसले जितेको भए होइन, तपाईँ मुख्यमन्त्री हुनुहुन्थ्यो होला, यो कल्पना पनि हुन सक्ला, तर तपाईँको प्रतिस्पर्धी त मुख्यमन्त्री हुनुहुन्छ नि।
हजुर हजुर
प्रदेश नम्बर 5 को मुख्यमन्त्री शङ्कर पोखरेलसँग तपाईँ इलेक्सनमा होमिनुभयो र तपाईँले चुनाव हार्नुभयो।
हजुर, एकदम
जनताले तपाईँलाई त अहिले चाहिँ नजित, त्यो ठाउँमा नपुग भनेर भने हो।
एकदम त्यही भनौँ। अझ त्यसलाई योभन्दा पनि हुन्छ, शङ्करजीको बारेमा उहाँ पटक पटक जनताले हेर्नु न उहाँको कार्यशैली उहाँलाई रोजेका हुन्, फेरि एकपटक उहाँलाई दिउँ, उहाँ के के पर्फर्मेन्स गर्नुहुन्छ, उहाँको नेतृत्वमा दाङले के पाउँछ, प्रदेशले के पाउँछ, हेरौँ भनेर दिएको हो कि
सञ्चार मन्त्री भएको बेला के पायो त हामीले?
त्यो त उहाँलाई नै सोध्नु पर्ला। त्यति मात्रै होइन, मैले त धेरै पटक भनेको छु, उहाँकै सम्मुखमा पनि भने, यो पछिल्लो 12 वर्ष 62 63 पछि आज 75को बिचमा 12 वर्षको बिचमा लगभग 9.5 वर्ष वामपन्थीहरू सत्तामा छन्। यही बिचमा 5वटा वामपन्थीका प्रधानमन्त्रीहरू हुनुभएको छ। दाङको काङ्ग्रेसको मन्त्री थिएन त्यो बिचमा, 59 पछि दाङको काङ्ग्रेसको कुनै मन्त्री थिएन। तर 59देखि 75लाई तपाईँ हेर्नुभयो भने कहिले खाली भएन। तर पायो दाङले के? तर
यो जनतालाई तपाईँहरूले भन्न सक्नुहुन्न यो कुरा,
सक्छौँ भनेका छौँ,
जनताले पताउँदैन।
होइन, नपताको पनि होइन। कहिलेकाहीँ के लाग्छ भन्नुहुन्छ नि जनता, हेर्नुहोस् यो जनता बडो गजबको हुन्छ। हामीले देख्ने कुरा, हामीले बुझ्ने तरिका र उहाँहरूले बुझ्ने तरिका भिन्न हुनसक्छ। त त्यही भएर कहीँ न कहीँ एउटा कन्ट्राडिक्सन बुझाइमा, हाम्रो बुझाइ र आम जनताको बुझाइमा कन्ट्राडिक्सन भयो। त्यो कन्ट्राडिक्सनलाई हामीले अब मिनिमाइज गर्नैपर्छ। जनताले बुझ्ने तरिकाले हामी पनि बुझ्न हिँड्नुपर्छ।
यस्तो कमलजी, तपाईँलाई याद छ होला नगरपालिकाको हलमा त्यहाँ चाहिँ बहस कार्यक्रम थियो,
हजुर
अहिलेका सभामुख कृष्णबहादुर महरा,
हजुर
त्यस पछाडि मुख्यमन्त्री शङ्कर पोखरेल, तपाईँ लगायतको टिम थियो त्यहाँ।
हजुर, हो हो,
त्यति बेला दाङलाई प्रादेशिक राजधानी तोक्ने सवालमा
हजुर,
तपाईँहरू सबै बोल्नु भएको थियो।
एकदम। मैले त त्यति मात्रै बोलेको थिएन। मैले के भनेको थिएँ भने काङ्ग्रेसको सरकार छ, राजधानी निर्णय गर्ने हैसियतमा काँग्रेस छ। यदि दाङलाई राजधानी चाहिएको हो भने काङ्ग्रेसलाई जिताउनुपर्छ भनेको मैले।
पनि लेखेर राख्नुहोस्,
हजुर,
दाङ प्रादेशिक राजधानी बन्छ भनेर तपाईँका अपोनेन्ट्सहरूले बोल्नु भएको हो नि, उहाँ नै अहिले डिसिजन मेकिङ गर्ने ठाउँमा हुनुहुन्छ भने तपाईँको भूमिका खै त, खबरदारी गरेको खै त?
एकदम एकदम सुन्नु न,
हामी सँगै एउटै फ्लोरमा चाहिँ तपाईँहरू यो बोल्नु भएको हो होइन भनेर चाहिँ तपाईँले किन भन्नुभएको छ?
एकदम मैले जनतासँग त्यस बेला मैले भने कि दाङलाई राजधानी बनाउने हो भने काङ्ग्रेसलाई जिताउनुहोस्, दाङमा काङ्ग्रेसलाई हराइकन राजधानी बन्दैन मैले भनेको।
तर शेरबहादुर देउवाले नै तोक्नु भएको होइन र बुटोललाई अस्थायी राजधानी?
तपाईँ एउटा यसलाई पोलिटिकल्ली हेर्नुहोस्, दाङमा 9वटा कन्स्टिट्युएन्सी भएको ठाउँमा एक ठाउँ जितेर राजधानीको आश गर्न सक्छ दाङले? आफ्नो खुट्टामा बन्चरो हालेर राजधानी माग्न सक्छ दाङले? काङ्ग्रेसका अभियन्ताहरूलाई हराएर दाङ राजधानी पाउन सक्छ दाङले? त्यही गल्ती गरिसक्यो दाङले। मैले प्राप्त गरेको 11,500 मतको तुलनामा शङ्करजीले प्राप्त गरेको 19,000 मत धेरै थियो। लोकतन्त्रको त्यसलाई दुर्गुण भन्नुहोस् अथवा जे भन्नुहोस्, बहुमतले निर्णय गर्छ। बहुमतले गलत निर्णय गरिसकेपछि अल्पमतले सही निर्णय गर्ने बेला पनि त्यो निर्णय हुन सकेन।
आशावादी हुनुहुन्छ यो प्रादेशिक सरकारले 5 नम्बर प्रदेशको थायी राजधानी दाङ घोषणा गर्छ होला?
मलाई त लाग्दिनँ। यदि साँच्चीकै
तर भन्नुहुन्छ त उहाँहरू आएर त अझै है दीपावली गर्न तयार हुनुहोस्,
साँच्चीकै शङ्करजी दाङकै छोरा हो भने, यदि कृष्ण महराजी दाङकै प्रतिनिधि हो भने, उहाँहरू दुवै आफूलाई चाहिने पद लिन सक्नुहुन्छ, आफ्नो सुरक्षा गर्न सक्नुहुन्छ, आफ्नो स्वार्थको संरक्षण गर्न सक्नुहुन्छ, तर दङ्गाली स्वार्थको, दङ्गाली हकको संरक्षण गर्नुपर्छ कि पर्दैन उहाँहरूले, त्यो सोच्नुपर्छ।
च्यालेन्ज हो यो तपाईँको।
यो च्यालेन्ज हो। त्यति मात्रै होइन, म ठुलो कुरा गर्दिनँ, उहाँ धेरै ठुला कामहरू गर्न सक्ने अवस्थामा हुनुहुन्छ। यो मुलुकलाई बदल्न सक्ने, मुलुकलाई धेरै ठुलो फड्को दिन सक्ने अवस्थामा हुनुहुन्छ। तर दुर्भाग्य सुन्नु न,
तर बुटोल पनि त 5 नम्बर क्षेत्रकै ठाउँ हो त एउटा।
तर दुर्भाग्य
बुटोलमा राजधानी बस्दै गर्दा दाङलाई के आपत्ति छ?
हेर्नुहोस् है, मलाई तपाईँ गजब चिज सुनाउँछु। मैले यो इलेक्सनको बेलामा उम्मेदवार भएको बेलामा पनि भनेको थिएँ मैले, बुटोलसँग यो विश्वमै कसैसँग नभएको प्रोपर्टी छ।
के छ?
गौतम बुद्ध जन्मेको स्थान, जहाँबाट गौतम बुद्धको
शान्तिको अभियान सुरु भयो,
दर्शन सुरु भएको छ, त्यो ठाउँले विश्वको राजधानी हुन सक्ने ठाउँ, सांस्कृतिक राजधानी, धार्मिक राजधानी भएको ठाउँलाई प्रादेशिक राजधानीको कति औचित्य छ? तर दाङको लागि त्यो
मूल्यवान छ। यो के हो?
न्याय, सम्भावना, न्याय मैले यस अर्थमा भनेको छु, दाङको भविष्य के, दाङको हक के, दाङको सम्भावना के? दाङ हुँदै गर्दा दाङलाई केन्द्र मान्ने बेलामा 5 नम्बर प्रदेशकै केन्द्र पर्छ कि पर्दैन? दाङको भूगोल सम्झाउनुहोस्, दाङको वातावरण सम्झाउनुहोस्, के दाङ यस्तै उपेक्षित भइरहनु पर्ने ठाउँ हो यो?
दाङ विकल्पविहीन विकल्प हो।
निर्विकल्प। त्यति मात्रै होइन, मैले 5 नम्बर प्रदेशको हेर्नुहोस्, यो सपना, हामी कहाँ त सपना देख्ने बानी नै हराइसकेको छ। राजनीति भनेको सपना देख्ने हो, त्यो सपनालाई कार्यरूप दिने कार्यकर्ता।
ओके कमलजी, यो विषयमा पनि फेरि हामी बहस गर्नेछौँ। अहिलेलाई चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा फौजदारी अभियोग लागेका संसदहरूको चाहिँ आरोप अदालतबाट प्रमाणित नहुँदासम्म उहाँहरूको चाहिँ पद नजाने, माने एउटा बलात्कारी पनि संसदमा चाहिँ शिर ठाडो पारेर बस्ने वातावरणमा चाहिँ नेपाली काँग्रेसले सघाउको भूमिका खेल्यो।
अब यसमा हजुर,
त्यो विधेयकमा चाहिँ छाप लगायो, ओके गर्यो, पारित गर्यो। वाइ
अब हेर्नुहोस् है, यसमा दुईवटा कुरा,
दुईटा नै एउटा
यसमा दुई पक्षबाट यसलाई हेरिन्छ। पहिलो कुरा त यदि साँच्चीकै हामीले लोकतान्त्रिक पद्धतिलाई अवलम्बन गरेका हौँ भने, मेरो प्रश्न हो यो, मेरो वामपन्थी जो सरकार छ अहिले उसँग प्रश्न हो, लोकतन्त्रको मूल्य मान्यता अनुसार यो सरकार चलेको छ?
के लाग्छ यहाँलाई? चले जस्तो लाग्छ लाग्दैन?
विश्वव्यापी मान्यता छन् यसका। हेर्नु न, भर्खरै एउटा व्यक्ति अनसन बसेको छ, अनसन बस्नुको लागि सुन, डाइभर्ट
त्यो डाइभर्ट नगर्नुहोस्। त्यो फौजदारी अभियोग लागेको व्यक्ति
भन्दैछु मैले। त्यस कारणले लोकतन्त्रमाथि, लोकतन्त्रका जुन तपाईँको चाहिँ मूल्य मान्यता स्थापित, त्यो मूल्य मान्यताहरूलाई भत्काउने र अधिनायकवादी सोचबाट यो सरकारले काम गरिरहेको अवस्थामा काङ्ग्रेसलाई आशंका लाग्यो।
के लाग्यो?
काङ्ग्रेसलाई आशंका के लाग्यो भने न्युमा मुद्दा लगाउन सक्ने, जे पनि गर्न सक्ने। अदालतले निर्णय गरिसकेपछि त अपराधी त जेल बस्छ नि त। यो अदालतको सम्मान यो सरकारले गरेर देख्नु भएको छ तपाईँ? अदालतले एउटा व्याख्या गरेको छ, सर्वोच्च अदालतले तपाईँको चाहिँ के अरे थुनामा राखेको कैदीलाई उन्मुक्ति दिएको छ। त्यति मात्रै होइन,
त्यो नेपाली काँग्रेसको सरकारले पनि त सुन्नु न, काङ्ग्रेस खुमबहादुर खड्कालाई काङ्ग्रेसले मारेको हो कि होइन?
गणतन्त्र दिवसका दिन त्यो त मलाई लाग्दैन, हेर्नुहोस् त्यो मलाई लाग्दैन। नेपाली काङ्ग्रेसको होइन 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 हुँदै होइन, खुमबहादुर खड्का काङ्ग्रेसको नेता हुनुहुन्छ।
आरोप त यही छ नि। जस्तो सुन्नु, जस्तो बालकृष्ण ढुङ्गेललाई तपाईँको वाम सरकारले राष्ट्रपतिबाट चाहिँ माफी दिएर चाहिँ उहाँ छुट्नु हो, त्यस्तै खुमबहादुरलाई पनि गर्न सकिने ठाउँ थिएन।
हजुर हो, त्यही चिज भनेको काङ्ग्रेस लोकतन्त्रवादी भएका कारणले लोकतन्त्रको जुन प्रचलित मान्यता छन् विश्वव्यापी, होइन होइन, विश्वव्यापी मान्यतालाई सम्मान गरेको काङ्ग्रेसले
अनि त्यो आवरण ढोङ पनि हो जेल बस्नुपर्छ भनेर।
सम्मान गर्छ। अदालतले गरेको निर्णय स्वयं खुमबहादुर दाइले सम्मान गर्नुभयो त, खुमबहादुर दाइ स्वयं हाजिर भएको अदालतमा। हेर्नुहोस्, लोकतन्त्र भनेको के हो भने कानुन राज्य हो। कानुनी राज्यको उपहास हुने अवस्था छ अहिले। अदालतले दोषी प्रमाणित गरेको मानिस,
त्यही भएर फौजदारी अभियोग लागेको सांसदहरू पनि सांसदमा बस्न निर्धक्क भएर बस्न पाउँछ।
हजुर होइन होइन होइन, हेर्नुहोस्, अभियोग लाग्नु र अभियोग प्रमाणित हुने आकाश जमिनको कुरा छ। अभियोग अकारण ईर्ष्यावश लगाइन सक्छ, कुनियतवश पनि लगाइन सक्छ, तर अभियोग प्रमाणित भयो भने त्यो दण्डाधिकारी हुन्छ, ऊ जेल बस्नुपर्छ। हामीलाई आशंका
ओके, यो विषयमा पनि हाम्रो दर्शकवृन्दहरूलाई तपाईँले दिएको तर्क र जनतालाई चित्त बुझ्छ बुझ्दैन, यो जनताकै उहाँहरूकै निर्णयको लागि छोडिदिउँ।
एकदम ठिक छ।
भने नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, पूर्व गृहमन्त्री, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, लोकप्रिय व्यक्तित्व खुमबहादुर खड्काको स्वर्गारोहण भइसकेपछि त्यो भ्याकुम छ नि, रिक्तता को नेतृत्व कसले गर्छ अब त?
अब हेर्नुहोस् है, मलाई त के लाग्छ भन्नुहुन्छ भने खुमबहादुर दाई धेरै ठुलो नेता हो। अब उहाँको निधनपछि त्यो रिक्तता अनायास कसैले गरिहाल्ला भन्ने मलाई लाग्दैन, तर समयक्रमले
तर भन्न त सबैले भन्छन् त, म खुमबहादुर जस्तै हुँ, मेरो फोन नम्बर यति हो। नेता धेरै ठाउँमा बोलेको देखाएको छु, मैले सुनेको छु।
अब त्यो उहाँहरूलाई नै सोध्नुहोस् त, मलाई के लाग्छ है?
होइन, त्यो भन्नेमा तपाईँ पनि एकजना आउनु पर्न सक्नुहुन्छ।
होइन, मलाई सुन्नु न, म कसैको विकल्प होइन, म कसैको विकल्प होइन, म सम्भावना हो। सम्भावना भएका कारणले विकल्प हुने मैले त दुस्साहस पनि गर्दैन।
ओके, ठिक छ, यो पनि रह्यो एउटा कुरा।
हजुर,
भने तपाईँले चुनाव हार्नुको मुख्य मुख्य कारणहरू के के हो?
मुख्य कारण त के हो भने मतदाताले मलाई भोट हाल्नु भएन, होइन, शरण
होइन, त्यो त सजिलो कुरा हो, त्यो त भोट पाइएन हारियो, इक्जाममा किन फेल भयो भने लेखिएन फेल भयो।
लेखिएन हार्यो, होइन होइन।
त्यो मतलब भित्रको तपाईँले आफूले एनालाइसिस त गर्नुभएको होला नि।
मलाई एउटा यो के चिज हो भन्नुहुन्छ भने स्थानीय निकायको निर्वाचनमा केन्द्रीय नेतृत्वले जुन संवेदनशीलता देखाउनु पर्थ्यो त्यो देखाएन, त्यसले एउटा वातावरण बिग्रियो।
दाङमा हल्ला थियो त, कहिले फलानुले पायो, कहिले ढिस्कानुले पायो, कहिले फलानुले पायो, सारा अनलाइन मिडियाहरूले गाली खाए। फोन गरेर एकजनाले भन्छ कि मैले पाएँ भन्छ, लेख्नै पर्यो, भएको होइन।
तर मैले त भनिनँ है, मैले पाएँ भन्न त नि।
फोन त मैले गरेकै हो नि।
त के हो भन्दाखेरि हजुर
तर कमलजी, जस्तो यहाँ चाहिँ के छ भन्दाखेरि स्थानीय तहको वडाहरूमा टिकट डिस्ट्रिब्युसन गर्ने सवालमा सवालदेखि लिएर अलिकति चाहिँ नेपाली काँग्रेसले आफ्ना कुराहरू प्रष्ट राख्न नसकेको, मिडियामा चाहिँ भ्रामक तरिकाले चाहिँ नेपाली काँग्रेसको विरुद्धमा चाहिँ समाचारहरू आएको, जस्तो कि अब भूपबहादुर दाईले चाहिँ यो कटुवा खोलादेखि पूर्वतिरका मान्छे चिन्दैन भन्यो भन्ने कुरादेखि लिएर कमल किशोरले चाहिँ होइन आफ्नो क्षेत्रको मत चाहिँ भूपबहादुरलाई दिएन भन्ने सवालले पनि प्रभाव पार्ने जस्तो लाग्दैन यहाँलाई।
होइन, त्यसलाई त्यस्तो त मलाई लाग्दैन, किनभने म सुन्नु, म काङ्ग्रेसको कार्यकर्ता हुँ, हेर्नुहोस् है, म दाङकै कुरा गर्ने बेलामा दाङको राजनीति काङ्ग्रेसको राजनीति मात्रै होइन, दाङको राजनीतिभित्रको सम्भावनायुक्त म कार्यकर्ता हो कि होइन त्यो तपाईँ आफै बुझ्नुहोस्।
त तपाईँले त्यो गर्नु भएको हो कि होइन?
एउटा लामो सम्भावना भएको एउटा कार्यकर्ता
ले त्यसो गर्छ जस्तो लाग्छ
त्यसो गर्छ भन्ने तपाईँलाई लाग्छ भने त मलाई भन्नु छैन केही,
होइन? त्यो त जनताले नै निर्णय गर्ने कुरा हो। हामी त के, हामी त एउटा माध्यम हो, जनता सामु चाहिँ हामीले यसलाई पस्किदिएको मात्रै हो।
होइन। तर एउटा चिज चाहिँ सत्य के हो भन्नुहुन्छ भने मेरो सम्भावनासँग तर्सनेहरूले,
केही खेल खेलेकै हुन् काङ्ग्रेसभित्रैबाट चाहिँ
केही खेलेकै हुन् एकदम, त्यसमा त कुनै केही छैन। आरोप प्रत्यारोपका कुराहरू त्यसैबाट आएका हुन्।
भन्ने यहाँलाई लाग्छ। धेरै समयपछिको कुरा यहाँले मिडिया सामु गर्नुभएको छ भने अब कार्यक्रमको करिब करिब अन्त्यतिर चाहिँ हामी एउटा बहस गरौँ। चुनावमा तपाईँले कतिवटा बाचाहरू लिएर जनतासम्म जानुभएको थियो?
मैले मेनली पहिलो कुरा त काङ्ग्रेसलाई जिताउनुहोस्, काङ्ग्रेस राजधानी दिने निर्णय गर्न सक्ने पोजिसनमा छ, तर काङ्ग्रेस अपमानित हुने बेलामा, काङ्ग्रेसले हार्ने बेलामा गाह्रो हुन्छ।
पार्टी हो
त्यस कारणले काङ्ग्रेसलाई जिताउनुहोस्, तपाईँ राजधानी पाउनुहुन्छ मैले भनेको हुँ। काङ्ग्रेसले हार्यो, राजधानी आएन। राजधानी दिने ठाउँमा काङ्ग्रेस, निर्णय गर्ने ठाउँमा काङ्ग्रेस, अनि काङ्ग्रेसलाई पराजित गरेर राजधानी माग्न पाइन्छ कि पाइँदैन भन्नुहोस्? यो न्यायको मात्रै कुरा होइन, राजनीतिक कुरा पनि हो। राजनीतिक निर्णय तपाईँ काङ्ग्रेसको अगेन्स्टमा गर्ने अनि सुविधा चाहिँ काङ्ग्रेसबाट खोज्ने, मैले भनेकै हो। यदि दङ्गाईलाई काङ्ग्रेस राजधानी चाहिएको छ भने काङ्ग्रेसलाई जिताउनुपर्छ।
भने यो तपाईँको सवालमा एक नम्बर।
एक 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 दुई, मैले के भनेको भने म निर्वाचित भएँ भने मेरो निर्वाचन क्षेत्रका हरेक घरमा मेरो कार्यकालमा म धारो पुर्याउँछु भने अब मैले खानेपानी
ल, यही सवाललाई तपाईँले चुनाव हार्नुभयो, तपाईँको धाराले पनि चुनाव हार्यो, सक्यो।
होइन, म लागिरहेको छु,
के केमा लाग्नुभयो, के केमा लाग्यो
म लागेको छु। तपाईँ अहिले मेरै पहलमा सैगा खानेपानी योजना, त्यसपछि डाँडा गाउँ बसन्तापुर माथिल्लो गोगली खानेपानी योजना, बृहत अजम्बरी खानेपानी योजना, हर्नोक बस्तीकोट कर्मकोट खानेपानी योजना, बृहत खानेपानी योजना ठुला, त्यसपछि तपाईँको बेलुवा खानेपानी योजना, त्यसपछि झिग्नी खानेपानी योजना, त्यसपछि दाङबाङ खानेपानी योजना लगायतका दशौं योजना
तपाईँले पार्नुभयो?
मैले पहल गरेँ, ती योजना आएका छन्। त्यति मात्रै होइन
तर तपाईँ चुनाव लडेको क्षेत्रमा त विद्युतीकरण नै भएको छैन त अहिले।
हो त भन्दैछु, दुर्भाग्य पछिल्लो 12 वर्षमा एक दिन पनि मन्त्री नभएको अवस्था छैन वामपन्थीहरू। कहिले रेखाजी मन्त्री हुनुभएको छ, कहिले मोहराजी मन्त्री हुनुभएको छ, कहिले के अरे युवराज गेवालीजी मन्त्री हुनुभएको छ, कहिले शङ्करजी मन्त्री हुनुभएको छ, कहिले सुषमाजी मन्त्री हुनुभएको छ, कोही छैन। तर दुर्भाग्य विद्युत प्राधिकरणलाई, हेडक्वार्टरलाई दाङका साबिकका दुईटा गाविस हाँसीपुर र सैगामा बिजुली छैन भन्ने थाहा रहेनछ। मैले सम्पर्क गरेँ, त्यहाँको डिजिएमसँग सम्पर्क गरेँ, मैले आग्रह गरेँ कि दुर्भाग्य कि दाङका दुईटा चाहिँ उसमा बिजुली छैन, तपाईँ गरिदिनुहोस्। र त्यो प्रक्रिया सुरु भएको छ। मलाई लाग्छ 2 वर्षभित्रमा सैगा र हाँसीपुरका हरेक टोलहरूमा बिजुली पुग्छ।
त्यो तपाईँले चुनावमा गरेको बाचा चुनाव हारे तापनि गरिराख्नु भएको छ, जनताले यसलाई देखाएको छ।
अनि मैले गरिरहेको छु। अब हेर्नुहोस् है, जनताले खोज्ने हो,
नखोज्दा त चुनाव हार्ने हो नि,
सुन्नु न, जनताले खोज्नुपर्छ, जनताले खोज्नुपर्छ। र मलाई के थाहा छ भने यो जनतालाई थाहा हुन्छ।
सत्य छिप्दैन भन्न खोज्नु भएको।
सैगाको हकमा सैगाकै जनप्रतिनिधिलाई थाहा छ, त्यहाँको बिजुलीको बारेमा कसले उहाँसँग डिस्कस गरिरहेछ, त्यहाँको खानेपानीको योजनाको बारेमा कसले छलफल गरिरहेछ, त्यो सैगाकालाई थाहा छ, हाँसीपुरकालाई पनि थाहा छ। त्यति मात्रै होइन, बङ्गलाचुलीको विकासको लागि पनि मैले गरेको भूमिका त्यहाँको जनप्रतिनिधिलाई थाहा छ।
कमलजी, हामी कार्यक्रमको लास्टमा छौँ, जनतालाई के भन्नुहुन्छ?
हजुर, सर्वप्रथम त तपाईँलाई म धन्यवाद दिन चाहन्छु यो सैघाली खबर.कमलाई मेरा आफ्ना कुराहरू वर्तमान अवस्थामाथि टिप्पणी गर्ने, आफ्ना कुराहरू राख्ने जुन अवसर तपाईँले दिनु।
एउटा जाँदा जाँदै एउटा क्वेसन, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको अलमल के हो?
हजुर, त्यो त हेर्नुहोस् है, यो कस्तो हुन्छ भने डाक्टर केसी अनसनरत हुनुहुन्छ, उहाँकै अनसनले जन्माएको संस्था, सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा निर्णय भएको संस्था, शेरबहादुर देउपा प्रधानमन्त्री भएको बेलामा त्यसको विनियम विधान निर्माण भएको संस्था आज किन अलमल परेको छ तपाईँ आफै बुझ्नुहोस्।
भने यो
प्रदेशको नेतृत्व गर्ने मुख्यमन्त्री यहीँकै, सङ्घीय संसदको तपाईँको सभामुख यही निर्वाचन क्षेत्रकै। ल भन्नु न, हामी त हारेका भयौँ नि। जितेकाले के गर्नुभयो? दाङको हकमा परेको यसलाई अलमलमा पारेर यसलाई तहस नहस गर्ने, दाङको सम्भावनालाई अस्वीकार गर्ने। मैले अघि त्यही भएर भनेको शङ्करजीलाई, तपाईँ दङ्गाली छोरा हो भने तपाईँ देशको नेता हुनुहोस्। देशको नेता हुँदै गर्दा तपाईँ घरको छोरा हुन भुल्न पाउनुहुन्न। देशको नेता बन्नुहोस्, मेरो शुभकामना छ।
कन्टिन्यू, जनतालाई के भन्दै हुनुहुन्थ्यो?
तर तपाईँ दाङको छोरा हुनुहोस्, दाङको छोरा भएर निर्णय गर्नुहोस्। त्यो बेलामा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई तपाईँले के गर्नुपर्छ तपाईँ गर्नुहोस्।
कमलजी, हामी अन्तिममा छौँ, प्लिज जनतालाई के भन्न चाहनुहुन्छ?
अब अहिले साँच्चीकै कुरा गर्ने हो भने मुलुकको वर्तमान अवस्था हेर्ने बेला म साह्रै डरा छु। हेर्नुहोस्, मैले हिजो यो फेसबुकमा पनि एउटा स्टेटस हालेको छु मैले, साँच्चीकै अप्ठ्यारो अवस्था छ। यो अवस्थामा जनताले सुझबुझपूर्ण तरिकाले मुलुकमा अहिले जुन अवस्था छ त्यसलाई बुझ्ने, अध्ययन गर्ने र आफ्नो भूमिका निर्वाह गर्ने। हेर्नुहोस्, मुलुक अप्ठ्यारोमा पर्ने बेलामा सत्यहरू कुण्ठित हुन्छन्। सत्य कुण्ठित हुनु भनेको त्यो समाजले पाउने दिशा रोकिने हो। त्यही भएरै आज यत्रो परिवर्तनको नेतृत्व गर्न सक्ने राजनीतिक दलहरू भएको देशमा जनताको कुराको लागि एउटा डाक्टर अनसन बस्नुपर्छ। यो दुर्भाग्य हो। हेर्नुहोस्, अझ त्यो डाक्टर अपमानित भएर तपाईँको चाहिँ के अरे मर्ने स्थिति छ। त्यस कारणले डाक्टर केसीलाई बचाउँ, त्यो सबमा हामी दङ्गालीहरूको पनि तपाईँ मिडियाकर्मीहरूको पनि योगदान होस् र यो सरकार र विशेष गरिकन केबीजीलाई त्यो सद्बुद्धि प्राप्त होस्, त्यसका लागि हामीले दबाब गरौँ।
धन्यवाद कमलजी, यहाँको अमूल्य समयको लागि।
ल धन्यवाद विष्णुजी र सैगाली डाक्टर खबर।
सैगाली अनलाइन खबर, यसै गरी सैगाली अनलाइन टेलिभिजनका लागि टक सो कार्यक्रममा हामीले यतिन्जेल कुराकानी गऱ्यौँ नेपाली काँग्रेसका नेता कमल किशोर घिमिरेसँग। तपाईँले बेल आइकन यहाँनिर हुन्छ, त्यसलाई चाहिँ क्लिक गर्नुहोस् र यस्तै यस्तै भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसै गरी सब्सक्राइब बटनमा गएर क्लिक गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। यसै गरी लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनु होला भन्दै भोलि पुनः अर्का व्यक्तित्वलाई लिएर स्टुडियोमा उपस्थित हुनेछौँ। अहिले क्यामेरा पत्रकार अङ्कित डिसेसँगै म विष्णु देवकोटा आज्ञा चाहन्छु। नमस्कार।
It's that Z, 2, 4, no, she my flow. Yeah.